Mr. Hari Bhakta Sharma, former president of CNI.
Over regulate गऱ्यौँ। गएको 15-20 वर्ष चाहिँ म्याक्सिमम् ओभर रेगुलेसनका कुराहरू हामीले लिएर आयौँ। म औषधि बनाउँछु, तपाईँहरूमध्ये धेरै मान्छे साइन्स पढेको पनि हुनुहोला। त्यस कारणले मेरो एउटा इन्ट्रेस्टिङ अनुभव छ, म सेयर गरौँ र त्यसको समाधान कसरी हुन्छ होला। जस्तो एकचोटि केही वर्ष पहिला नेपालमा कहीँ एकजना महिलालाई हेटौडातिर कहीँ एसिड आक्रमण भयो। त्यसपछि नेपालले एउटा ब्ल्याङ्केट एसिड कन्ट्रोल गर्ने चाहिँ कानुन लिएर आयो। अर्थात् जुनसुकै एसिड पछाडि नाम एसिड झुन्डिएको छ भने त्यसलाई चाहिँ किन्नको लागि गृह मन्त्रालयको सिफारिस, सम्बन्धित विभागको सिफारिस चाहिन्छ। म औषधि बनाउँदा कहिलेकाहीँ हामीलाई आइसोप्रोपाइल अल्कोहल चाहिन्छ, त्यो सफा गर्नलाई, एन्टिसेप्टिकको रूपमा काम गर्नलाई, या सोडियम बाइकार्बोनेट चाहिन्छ, खाने सोडा हो सोडियम बाइकार्बोनेट भनेको, त्यो चाहिन्छ। त्यसलाई पनि गृह मन्त्रालयको सिफारिस चाहिन्छ। गृह मन्त्रालयभित्र मान्छे छिर्न पाउँदैन, त्यहाँ छुट्टै खालको प्रावधान छ, त्यहाँभित्र जानलाई अनलाइन हाल्नुपर्छ, मान्छे जान पनि पाउँदैन, सिधा गृह मन्त्रालयमा एप्लिकेसन दिनु पनि पाइँदैन। अनि मैले विभागको भने म औषधि व्यवस्था विभागको मैले सिफारिस बनाएर लानुपर्छ। अर्थात् एउटा साधारण यस्तो खालको केमिकल खाने सोडा जस्तो सामान ल्याउनलाई, सोडियम बाइकार्बोनेट जस्तो सामान ल्याउनलाई 1.5, 2, 3 महिना त कागज लिनलाई लाग्छ। अनि हामी एकातिर उद्योग धन्दा प्रवर्धनका कुरा गरिरहेछौँ, अर्कोतिर यस्ता खालका एकदमै अनप्रोडक्टिभ काम गर्नलाई नागरिकलाई बाध्य पार्ने गरी, व्यवसायलाई बाध्य पार्ने गरी यस्ता सयौँ उदाहरणहरू छन्। यो त मैले आफ्नो क्षेत्रको भएर दिएको हो। म नेपाल उद्योग परिसङ्घको अध्यक्ष हुँदा, अहिलेको डेटा मसँग छैन, नेपाल उद्योग परिसङ्घको म अध्यक्ष हुँदा हामीले गभर्मेन्टसँग कम्प्लायन्सको डेटा मागेको थियौँ। कति मान्छेले ठगेका छन् त नेपालमा, कति तपाईँले आइडेन्टिफाई गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, ट्याक्सको लागि थुप्रै ट्रिब्युनलहरू छ, ट्याक्सको फाइनल एसेसमेन्ट हुन्छ। नेपालमा म उद्योग परिसङ्घको अध्यक्ष हुँदा 96% ट्याक्स चाहिँ कम्प्लायन्स मान्छेले आफै तिरेको छ, 4% मात्रै नन कम्प्लायन्ट हो, लेस देन 4%, 3.9 यस्तै थियो। यो 4%लाई हामीले ठुलो बनाएर, सयौँ गुणा ठुलो बनाएर हामीले एक्स्ट्रा अर्डिनरी प्रपोर्सनमा यसलाई ठुलो बनाएको छौँ। नेपालमा नेपालीहरू एभरेजमा इमान्दारै छन्, एभरेजमा नेपाली इमान्दार छन्, इमान्दारितापूर्वक ट्याक्स तिरेका छन्। तिनीहरूको त्यो कम्प्लायन्सको पैसा 96% थियो भनेपछि कसरी व्यवसायहरू इमान्दार हुन सकेनन् हजुर? जेनजी रेभोल्युसनभन्दा अगाडिसम्म पहिला तपाईँले अनलाइन डकुमेन्ट पहिला अनलाइन हाल्ने अनि फेरि प्रिन्ट गरेर लिएर जानुभयो। अहिले म औषधि व्यवस्था विभागमा त्यसै गर्छु, पहिला अनलाइन हाल्छु, त्यसपछि सबै कागज प्रिन्ट गरेर 200, 400, 500 पेजको फाइल बनाएर फेरि लगेर त्यहाँ मैले दर्ता गर्छु। भनेपछि यो रिडन्डेन्ट काम गराउने प्रवृत्ति, यसलाई चाहिँ कुनै सरकारी संयन्त्रमा अहिलेको युवा प्रधानमन्त्री, अहिलेका युवा मन्त्रीज्यूहरूले यसलाई अलिकति गम्भीरतापूर्वक हेरिदिनु भयो भने नेपालको आधा समस्या त समाधान हुन्छ।